मेरो यस युट्युब च्यानललाई धेरै धेरै माया प्रदान गरेर हेरिदिनु हुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, साथै धन्यवाद पनि अर्पण गर्न चाहन्छु। यहाँहरूकै टीका टिप्पणीको पनि मैले अपेक्षा राखेको छु। आउनुहोस्, आजको मेरो विषय रहेको छ यजुर्वेदको अध्याय 40 को मन्त्र संख्या 2। मूल संहितामा जसरी मन्त्र रहेको छ त्यसरी नै मैले यहाँहरूलाई स्क्रिनमा देखाइरहेको छु। आउनुहोस्, यस मूल संहिताको पाठबाटै मैले वाचन गर्ने प्रयास गर्दछु। आउनुहोस्, मन्त्रलाई वाचन गरौँ। ॐ कुर्वन्नेवेह कर्माणि जिजीविषेच्छतगुं समाः एवं त्वयि नान्यथेतोऽस्ति न कर्म लिप्यते नरे। आउनुहोस्, अब यस मन्त्रको पदपाठतर्फ लागौँ। पदपाठ यसरी रहेको छ। पदपाठलाई पनि वाचन गर्ने प्रयास गरौँ। ॐ कुर्वन् एव इह कर्माणि जिजीविषत् शतं समाः एवं त्वयि न अन्यथा इतः अस्ति न कर्म लिप्यते नरे। यस मन्त्रका मन्त्रद्रष्टा ऋषि दीर्घतमा रहनु भएको छ। मन्त्रको देवता आत्मा रहेको छ। मन्त्रको छन्द भूरिक अनुष्टुप रहेको छ। मन्त्रमा स्वर गान्धार रहेको छ। आउनुहोस्, अब यस मन्त्रको अर्थलाई जान्ने प्रयास गरौँ। पदपाठमा जसरी रहेको छ मन्त्रलाई त्यसरी नै हामीले जान्ने प्रयास गर्नेछौँ। इह कर्माणि कुर्वन् एव, यस संसारमा उचित किसिमका कर्महरू अनुशासित रूपमा गर्दै शतम समाह जिजीविषे, 100 वर्षको आयु बाँच्ने कामना गर। कर्म नरे न लिप्यते, कर्मले मानिसलाई लिप्त गर्न नसकोस्। एवं त्वयि इतः अन्यथा न अस्ति, यो तिमीहरूकै लागि हो, यसका अतिरिक्त परम कल्याणको मार्ग अर्को कुनै पनि छैन। अझै राम्रोसँग बुझौँ, मन्त्रले के भनेको छ त भन्दाखेरि यस संसारमा उचित किसिमका कर्महरू अनुशासित रूपमा गर्दै 100 वर्षको आयु बाँच्ने कामना गर। कर्मले मानिसलाई लिप्त गर्न नसकोस्, यो तिमीहरूकै लागि हो, यसका अतिरिक्त परम कल्याणको मार्ग अर्को कुनै पनि छैन। मन्त्रले यसरी बताएको छ कि समस्त जगतका एकमात्र कर्ता धर्ता सर्वशक्तिमान सर्वमय परमेश्वरको सतत स्मरण गर्दै सबै कुरालाई उनैको सम्झेर उनकै उपासनाको लागि शास्त्र नियत कर्तव्य कर्महरूको आचरण गर्दै नै 100 वर्ष जिउने इच्छा गर। यस प्रकारले आफ्नो पुरै जीवनलाई परमेश्वरप्रति समर्पण गरिदेऊ। यस्तो सम्झिय कि शास्त्रोक्त स्वकर्मको आचरण गर्दै जीवन निर्वाह गर्नु केवल यज्ञार्थ परमेश्वरको उपासनाको लागि नै हो, आफ्नो लागि होइन, भोग भोग्नको लागि होइन। कर्म गर्दै पनि कर्ममा लिप्त नहुने यही एकमात्र हो, एकमात्र उपाय हो, मार्ग हो। यसको अतिरिक्त अन्य कुनै पनि मार्ग कर्म बन्धनदेखि मुक्त गराउनेवाला छैनन्। यसरी वेद मन्त्रको अर्थ हामीले बुझ्ने प्रयास गरिरहेका छौँ। कर्म गर्छौ भने त कर्मको लेप अवश्य हुन्छ। हामीले कर्म गर्छौँ भने त कर्मको लेप अवश्य हुन्छ। वेद मन्त्रले यहाँ भनिरहेको छ कि जीवनको यस्तो पनि मार्ग छ कि कर्म पनि गर्ने र कर्मको लेप पनि नलाग्ने, कर्मको लेपले गर्दा नै त सुख दुःख हुने गर्दछ। त्यो मार्ग कुन हो? त्यो मार्ग यो हो कि हामीले कर्म त गरौँ, परन्तु निसङ्ग भावले गरौँ, निष्काम भावले गरौँ। परन्तु के निष्काम भाव सम्भव छ र? निष्काम भावलाई सम्भव बनाउनको लागि नै त यस वेद मन्त्रको माध्यमबाट परमेश्वरले भन्नुहुन्छ कि तिम्रो त केही पनि छैन। यसै अध्यायको अगाडिको पहिलो मन्त्रमा भनियो कि ईशावास्यमिदं सर्वम, अर्थात् सबै थोक उसै परमेश्वरको हो। जब सबै थोक उसैको हो भने त तिम्रो केही पनि होइन। यस्तो अवस्थामा कर्ममा लिप्त हुनु अथवा सकामता हुनु कस्तो? मन्त्रमा न र शब्द न अनि र दुईटा अक्षर मिलेर बनेको छ, जसको अर्थ हुन्छ न रमण गर्नेवाला, अर्थात् त्यही नर हो जो रमिराख्दैन। निष्काम भाव तब नै आउन सक्दछ जब रमण गर्ने भावना नरहोस्। मानिस कर्मको अनिवार्य सम्बन्ध भएको, मानिस र कर्मको अनिवार्य सम्बन्ध भएको हुनाले कर्ममा कुशलता देखाउनु नै योग हो। कुनै पनि व्यक्ति एक क्षणको लागि पनि कर्मको त्याग गरेर निकममा बस्न सक्दैन। संसारमा जेसुकै भइरहेको छ ती सबै मनुष्यको कार्मिक चेष्टाहरूको परिणाम नै हो। यस प्रसङ्गमा यस मन्त्रले स्पष्टसँग भन्दछ कि हे मानिस, त निरन्तर कर्म गर्दै 100 वर्षसम्म जीवित रहनको लागि इच्छा गर। जिउँदो रहने इच्छा मानिसको सहजात प्रवृत्ति हो। जीवनको लागि निरन्तर सङ्घर्ष गर्नु तथा जीवन हानिलाई रोक्नु मानिसको स्वभावै हो। जब मानिसलाई यस संसारमा न्यूनाति न्यून 100 वर्ष रहनु नै छ भने किन न हामी कर्मको मार्गलाई नचुन्ने? वैदिक चिन्तनमा कर्म विरामको लागि कहीँ पनि आदेश छैन, किन्तु कर्म के हो, अकर्म के हो र विकर्म के हो, यसलाई बुझ्नको लागि अध्यात्म शास्त्रहरूको सहायता लिनुपर्दछ, जहाँ कर्तव्य कर्म, काम्य कर्म, फलासक्तिलाई त्यागेर गरिने कर्ममाथि विस्तारसँग शास्त्रमा विचार गरिएको छ। मन्त्रले स्पष्टसँग घोषणा गर्दछ कि बिना कर्मलाई नस्वीकारी मनुष्यलाई अरू मार्ग छँदै छैन। तथापि मन्त्रले एक चेतावनी पनि दिन्छ कि कर्म तिमीले अवश्य गर, किन्तु निर्लिप्त भावले गर। फलासक्तिको विचारलाई त्याग गर। सकाम भावले कर्म गर्ने होइन, निष्काम भावले कर्म गर, जसले गर्दा जीवात्मालाई कर्म बन्धनमा नपारोस्। मात्र यसको लागि कर्म गर, किनकि यो तिम्रो कर्तव्य हो। यदि कर्ममा आसक्ति बनिरह्यो भने त्यसले जीवन नरक बन्दछ। कर्ममा आसक्तिले गर्दा मानिसको स्वतन्त्रताको अपहरण गर्दछ र त्यो अपहरित मनुष्य विषयासक्त भएर आफ्नो श्रेय मार्गलाई पूर्ण रूपले भुल्न पुग्दछ। यसरी मैले आज अध्याय 40 को मन्त्र संख्या 2 को विषयहरू राखेँ। तपाईहरूलाई कस्तो लाग्यो? आफ्ना राय सुझावका साथै आफ्नो टिप्पणी पनि मलाई प्रदान गर्नुहोला। म हजुरहरूका राय सुझाव र टिप्पणीहरूको स्वागत गर्नेछु। हवस् त, धन्यवाद। ओम तत्सत्।